तपाईँलाई नयाँ ताजा अपडेट गर्न गइरहेको छु। म आज अठै त्रिवेणी 2 को चाहिँ यो नागी डाँडाको यो चाहिँ माङ्गेना भन्दो रहेछन् हैन। यो चाहिँ हाम्रो लिम्बू समुदायले पूजा गर्ने स्थल हैन, त्यो स्थलमा भन्दो रहेछन्। तर पनि यो स्थलको एउटा आज नयाँ ताजा, हिजो म एउटा अर्को ठाउँको एउटा तल च्यान डाँडाको एउटा भिडियो बनाएको थिएँ र आज पनि यो तपाईँको 2 लाखको योजना रहेछ। त्यसको लागि पनि यसो यहाँ साथीले भन्दै थियो कि अत्यधिक तपाईँको सिमेन्टको मेटल चाहिँ अत्यधिक चाहिँ कडा सिमेन्ट लाएर भिडियो के अरे चाहिँ लगाएको छ, लगाएको कारणले चाहिँ एकदम दर्बिलो छ भन्नुभएको थियो। म त्यो हेर्नलाई गएको छु हैन। आज एकदम 2 लाखको सिमेन्ट लाएर के अरे तपाईँको 2 लाखको योजनामा गर्दाखेरि सिमेन्ट चाहिँ यसरी उक्किँदो रहेछ है, पक्लक पक्लक झर्दो रहेछ हैन। यो तपाईँको यस्तो साह्रो तपाईँको कडा रहेछ है, यति दह्रो कडा र सिमेन्ट भएको कारणले होला यस्तो चाहिँ हैन। तपाईँ हामीलाई चाहिँ के जान्नु, हामी त प्राविधिक पनि होइनौँ हैन। तर पनि अब अर्को यहाँ तल्लोपट्टि टोइलेटको यो सेफ्टी ट्याङ्की चाहिँ छोपिएको ठाउँको हेर्नु है, यसरी पक पक उकिएको रहेछ हैन। यो उकिएको पनि तपाईँको सिमेन्ट कडा भएको कारणले उकिएको होला यो साइड साइडको हैन। तपाईँहरूलाई यो कुरा पनि जानकारी होस्, अठै त्रिवेणीवासीका तपाईँको सम्पूर्ण दाजुभाइले जान्नुहुन् र देशव्यापी 3 करोड नेपाली जनताले यो बुझ्नुपर्ने जरुरी छ हैन। तर पनि यो कुरा के हो भन्ने कुरो मलाई ठ्याक्कै थाहा छैन, तपाईँ सबैले हेर्नुपर्ने हुन्छ है। दाइ तपाईँको चाहिँ के छ खबर, यस बनाएकोमा तपाईँलाई कस्तो लागेको छ?
मलाई ठिकै छ।
ठिकै छ कि राम्रै बनाएको हो?
अब यो चाहिँ अब राम्रो बनाएको हो या नबनाएको हो त्यो चाहिँ उसले नै अनुगमनले नै जान्दछ क्या, पालिकाको अनुगमन पनि आयो होला कस्तो गर्यो होइन।
हो,
यो बजेट कुरा सरकारले हेर्ने कुरा हो।
सरकारले हेर्ने हो। ए भाइको के छ?
हामीले व्यक्तिगत पनि हामीले चासो लिने कुरा हो।
ठिक छ भाइको?
मेरो कस्तो छ थाहै छैन।
थाहै छैन है यसको बारेमा हैन। ल यहाँ पनि हाम्रो त्यसकै सँगसँगै यहाँ ड्रम ल्याएर एउटा ड्रम पनि राखेको रहेछ हैन। यो ड्रम पनि ल्याएर राखेको रहेछ। यो ड्रम पनि एकदम तपाईँको नयाँ ल्याएर टक्क पारेर राखेको रहेछ हैन। यो चाहिँ तपाईँको यही टोइलेटको लागि सदुपयोग गर्नु भनेर ल्याएको ड्रम रहेछ र यो ड्रम राख्ने ठाउँ पनि अत्यधिक राम्रै बनाएको छ। जस उहाँहरूले 2 लाखभित्रमा बनाएको चिज जम्मा यति हो हैन। तपाईँले पनि हेर्नु होला है, हजुरलाई यो कुरा पनि जानकारी गर्नु गएको छु। तपाईँहरूलाई दाजुभाइ दिदीबहिनी सम्पूर्ण 3 करोड नेपाली जनताले अठै त्रिवेणीको बासीले यो चाहिँ हेरिदिनु पर्यो है। हजुरहरूलाई यो रिक्वेस्ट छ मेरो। यो अब हामी त त्यस्तो साह्रै जान्ने मान्छे पनि होइनौँ, गर्नु पनि नजान्ने मान्छे होइन। जस सिमेन्ट चाहिँ अत्याधिक कडा लगाएको रहेछ, त्यसकारण त्यही मात्रै तपाईँलाई चाहिँ जानकारी गर्नु गएको छु म पेम्बा शेर्पा। ओके, धन्यवाद।